सुदृढ बनाउने खालका योजनाहरू ल्याउनेछ र नेपाली कांग्रेसले यो देशमा शिक्षाको गतिलाई द्रुत गतिमा अगाडि बढाउनका निमित्त चाहिँ शिक्षाका कार्यक्रमहरू अझ पनि द्रुत गतिमा ल्याउनेछ र विकासका गतिहरू द्रुत गतिमा अगाडि बढाउनेछ र यहाँको बेरोजगारी समस्याहरूलाई हल गर्नका निमित्त पनि यहाँ कल कारखाना, उद्योग धन्दा लगायतका विकास तपाईँको चाहिँ बेरोजगारी समस्यालाई हल गर्ने खालका कार्यक्रमहरू ल्याउनेछ। त्यसैका निमित्त नेपाली कांग्रेस हिजोको ढर्राबाट होइन, 14औं महाधिवेशन हेर्नु भएको छ। भर्खरको 40-42 वर्षका युवाहरू पनि त्यो केन्द्रीय कार्य समितिमा पुगेका छन् र तपाईँको चाहिँ लामो समय कांग्रेसलाई हाँकेको, लामो समय कांग्रेसमा एउटा त्याग तपस्या गरेर कांग्रेसका अनुभवहरूलाई, प्रजातन्त्रका अनुभवहरूलाई, लोकतन्त्रका अनुभवहरूलाई, जनताका समस्याका अनुभवहरूलाई चाहिँ अङ्गीकार गरेको पार्टीको आदरणीय सभापति शेरबहादुर देउपा पनि त्यसैको कार्य समिति रहनुहुन्छ। त्यस कारणले युवाहरूको जोस छ, युवाहरूको चाहिँ सोच छ, युवाहरूले अहिलेको युग अनुसार चल्न सक्ने कांग्रेस बनाउनका निमित्त अग्रजहरूलाई चाहिँ साथ र सहयोग गर्नुहुनेछ। त्यसैले नेपाली कांग्रेसका यसपटकका महाधिवेशन प्रतिनिधिहरूले कुनै गुट नभएर, कुनै समूह नभएर, कुनै तपाईँको व्यक्ति नभएर, कुनै चाहिँ तपाईँको चाहिँ कसैको अनुहार नहेरेर, कुनै धन पैसालाई मात्र नहेरेर नेपाली कांग्रेसका आदरणीय केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूले नेपाली कांग्रेसको मात्र होइन, नेपालकै राजनीतिक इतिहासमा यस्तो निर्णय गर्नुभएको छ जुन निर्णयले आज अरू पार्टीहरूलाई पनि चाहिँ झकझक्याएको छ, सिङ्गो मुलुकलाई झकझक्याएको छ। त्यस कारणले अब कांग्रेस कुनै चाहिँ समूहको रूपमा होइन, अब कांग्रेस कुनै गुटको रूपमा होइन, अब कांग्रेस कुनै व्यक्तिको रूपमा होइन, अब कांग्रेस कुनै जात जाति र समुदाय र भेगको रूपमा होइन, अब कांग्रेस क्षमता र सक्षम र काम गर्न सक्ने र योग्य र क्षमतावान व्यक्तिहरूलाई चाहिँ अगाडि बढाएर त्यसको सँगसँगै कांग्रेसका हजारौं कार्यकर्ताहरू र हजारौं चाहिँ के अरे जनताहरू लाग्नेछन् भन्ने कुरामा चाहिँ कांग्रेसको 14औं महाधिवेशनले संकेत गरिसकेको छ। त्यस कारणले हामी ढुक्क हौं। अब कांग्रेसले साँच्चै नेपाललाई हाँक्नेछ। अब कांग्रेसले साँच्चै अघि पनि भनिसक्नु भएको छ, समृद्ध नेपाल कांग्रेसले बनाउँछ, सुखी नेपाली पनि कांग्रेसले बनाउँछ, नारामा होइन, अब तपाईँको चाहिँ योजनामा अब व्यवहारमा कांग्रेसले गर्नेछ भन्ने कुरा चाहिँ 14औं महाधिवेशनको परिणामले देखाएको छ। त्यस कारणले यहाँहरूलाई यस्तो नेतृत्वहरू छान्नका निमित्त यो वडाबाट प्रतिनिधिको रूपमा पठाएर केन्द्रीय महाधिवेशन प्रतिनिधि गराउनु भएको के अरे प्रतिनिधिमा सहयोग गर्नुभएकोमा पुनः पुनः फेरि पनि म यहाँका आमा बुवा दाजुभाइ तथा दिदीबहिनी र प्रतिनिधि साथीहरूलाई चाहिँ हार्दिकतापूर्वक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। रह्यो कुरा अब चुनाव कांग्रेसले जित्ने या हार्ने कुरा निश्चित रूपमा म धेरै टाढा कुरा गर्न चाहन्न। यो वडामा नेपाली कांग्रेसले वडाको चुनाव चाहिँ वडा नेपाली कांग्रेसले पालिका स्तरीय वडाको चुनाव जितिसकेको छ। यसको सुरुवात चाहिँ हिजो अस्ति भएको 26 गते भएको चिसापानीमा यो वडाबाट जुन किसिमको प्रवेश भयो, त्यो प्रवेश र लहरले यो वडामा तपाईँको नेपाली कांग्रेसको वडा अध्यक्ष।